साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहनेछ र यति बेला जसपा नेपाल केन्द्रीय समितिको बैठक भर्खरै मात्र सम्पन्न गरेको छ। जसपा नेपालबाट अशोक राई नेतृत्वको केही पार्टी र नेताहरू, सांसदहरू अलग भइसके पछाडि जसपा नेपालले आफ्ना क्रियाकलापहरू, राजनैतिक क्रियाकलापहरूलाई तीव्रता दिएको छ। आजको दिनमा मुलुकको राजनीतिमा एउटा फरक हिस्सा कायम गरेको जसपा नेपालको आजको अवस्था के छ, आज यही विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र अहिले बनेको नयाँ सत्ता समीकरण जहाँ चाहिँ ठूला दुई दलहरू एक ठाउँमा उभिएका छन् र यी दलहरूले साँच्चै मुलुकमा राजनैतिक स्थायित्व, संविधान संशोधन र जनतालाई विकास र समृद्धि दिन सक्छन् कि सक्दैनन्, अहिले यो काम गराई र हेराइले चाहिँ त्यो खालको अवस्था सिर्जना हुन सक्दछ भन्ने विषयमा पनि केन्द्रित भएर बहस गर्नेछौँ। र नेकपा माओवादी केन्द्रको पनि भर्खरै केन्द्रीय समिति बैठक सम्पन्न भएको, स्थायी कमिटी बैठक चाहिँ सम्पन्न भएको छ। माओवादी भित्र पनि आज प्रचण्डको नेतृत्वप्रति निकै रुष्ट बन्नेहरूको दर सुरु भइसकेको छ। त्यहाँ चाहिँ जनार्दन शर्माले फरक प्रस्ताव चाहिँ दर्ज गराएका छन्। लगायतका केही नेताहरूले, हरिबोल गजुरेल उपमहासचिव लगायतका नेताहरूले प्रचण्डमाथि निकै ठूलो कटाक्ष गरेका छन्। हिजो माओवादीको पृष्ठभूमिमा रहेर लामो समय काम गर्नुभएका र अहिले जसपा नेपालको केन्द्रीय नेता रामकुमार शर्मासँग आज म नेपालको समसामयिक राजनैतिक घटनाक्रमकै विषयमा केन्द्रित रहेर बहस र चर्चा गर्नेछु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
रामकुमार सर, धेरै भएको छैन माओवादी छोडेर जसपा नेपाल प्रवेश गरेको, होइन? अलिकति यो माओवादीको कुरा मैले किन उठाउन चाहेँ भने हिजो लामो समय तपाईँहरू पनि त्यहाँ रहेर तपाईँ सहयात्रा गर्नुभयो, आज चाहिँ जसपा नेपालमा आउनु भएको छ, तातै छ त्यहाँको स्थिति।
हजुर हजुर।
स्थायी कमिटी बैठकमा एउटा फरक दृश्य देखियो। अब चाहिँ प्रचण्डले नेतृत्व गर्न सक्दैनन्, प्रचण्डको नेतृत्व लामो भयो, 35-36 वर्षसम्म एउटै नेता चाहिँ पार्टीको नेतृत्व गर्ने स्थितिमा पुगे, उत्तराधिकारी तयार हुन सकेन। यो सबै यो निराशा, यो पार्टी खुम्चिनुको कारण चाहिँ प्रचण्ड नै हो भन्ने खालका प्रस्तावहरू आए। जनार्दन शर्माले त्यही भने, हरिबोल गजुरेलले त हिजोको प्रचण्ड ठिकै थियो, अहिले चाहिँ बिग्रिँदै गयो प्रचण्ड समेत भने, लगायतका नेताहरूले भने। प्रचण्डको प्रवृत्ति र प्रचण्ड नेतृत्व कस्तो नेतृत्व हो माओवादीका लागि?
मैले यहाँलाई निवेदन गरौँ, म मोटामोटी 15 वर्ष माओवादी पार्टीभित्र केन्द्रीय समितिमै रहेर राजनीति गरेँ। प्रचण्डजीकै नेतृत्वमा अब पार्टी लामो समयदेखि छ र उहाँकै नेतृत्वमा मैले 15 वर्ष बसेर राजनीति गरेँ। मैले माओवादीको दुईटा खण्ड भन्छु। एउटा खण्ड 10 वर्षको जनयुद्धको खण्ड हो र त्यो खण्ड नेपालको राजनीतिक इतिहासको अत्यन्त गौरवशाली खण्ड हो र उसले नेपालको राजनीतिमा माओवादी युद्ध जनयुद्धभन्दा पहिले या त पृथ्वीनारायण शाहले राष्ट्रिय र मतलब नेपाललाई अलिकति विस्तार गर्नको लागि एउटा अभियान चलाउनु भयो होइन, राज्य नेपाल राज्यको जो अहिले राज्यले एकीकरण गर्ने प्रकारले उहाँ बढाउनु भयो र त्यो बेला एउटा देशमा उहाँले अभियान थाल्नुभयो र त्यसभन्दा धेरै गुणा ठुलो भल्युमको अभियान आन्दोलन यदि कसै कुनै बेला भयो र कसैको नेतृत्व भयो त्यो माओवादीको नेतृत्व र प्रचण्डकै नेतृत्व भएको थियो।
हो, टुक्रिएर रहेका राज्यहरूलाई चाहिँ एकीकृत बनाउनु भयो, एउटा थुङ्गामा गाँच्नुभयो। भनेपछि 52देखि 62को स्वर्णिम युग भन्नुहुन्छ तपाईँ, होइन?
भने त्यो टाइम नेपालको राजनीतिक आन्दोलनमा, राजनीतिक इतिहासमा एउटा गौरवशाली खण्ड थियो र त्यो बेला तमाम नेपालका जो पछाडि परेका नागरिक छन्, जो उत्पीडित राष्ट्रियताहरू छन्, जसले एकात्मक व्यवस्थाबाट जो पीडित थिए होइन, जसले आफ्नो पहिचान पाएका थिएन, अधिकार पाएका थिएन, देशमा आफ्नो प्रतिनिधित्व थिएन, ती सबैको नेतृत्व गर्ने गरी उहाँ आउनुभयो र सारा नेपाली त्यो जनयुद्धमा होमेर बलिदान दिए। त्यो गौरवशाली खण्ड हो। त दोस्रो खण्ड जो छ, जो हामी संविधान सभामा आयो सम्झौता गर्यो, त्यो संविधान सभामा जो आउने काम हो नि, त हामी सबैलाई थाहा छ कि त्यो बेला पनि माओवादी पार्टी देशको सबभन्दा ठुलो पार्टी भएर आयो। काङ्ग्रेस एमाले धेरै दोस्रो तेस्रो भए पनि धेरै सानो पार्टी जस्तो देखिएको थियो कि करिब करिब 240मा 120 सिट नै प्रत्यक्षमा माओवादी लिएर आयो।
हो,
माओवादीको दुर्दिन कहाँबाट सुरु भयो, उसको ओह्रालो लाग्ने काम कहाँबाट सुरु भयो भन्दा जे जुन विषय लिएर जनयुद्ध भएको थियो, जुन मुद्दामा जनयुद्ध भएको थियो, जुन मुद्दामा नेपालका जनताले उत्पीडित राष्ट्र क्षेत्र वर्ग लिङ्गका समुदायले बलिदान गरेका थिए, संविधान सभामा आएपछि, सहरमा आएपछि माओवादी नेतृत्वहरू ती मुद्दाप्रति इमान्दार रहन सकेन।
एउटा कुरा त के पनि भन्छन् भने 12 बुँदे जुन सम्झौता भयो नि त्यति बेलै माओवादीले सेक्रिफाई गर्यो होइन, त्यति बेलै चाहिँ माओवादीले चाहिँ आधा आधा जस्तो सेक्रिफाइस गर्यो होइन भने चाहिँ अलिकति बरु एक वर्ष अलिक ढिलै भएर भए पनि एकात्मक रूपमा चाहिँ आफ्नै हातमा शासन सत्ता लिने गरी चाहिँ अगाडि बढ्न सक्नु पर्थ्यो, त्यही त्रुटि भयो माओवादीको पनि भन्छन् विश्लेषण होइन।
हैन, यहाँको कुरा सही छ, किनकि सम्झौता हुँदा पहिला अन्तरिम संविधान बन्यो नि, 12 बुँदे सम्झौतापछि अन्तरिम संविधान बन्यो। यहाँलाई थाहा होला कि अन्तरिम संविधानमा जो तपाईँको संहिताको बारेमा जसरी विषय तपाईँको स्केप गरेको थियो, त्यसपछि न मधेसी जनअधिकार फोरम त्यो बेलाको तपाईँको आन्दोलनको मतलब दिशामा गयो र एउटा नेपालमा ऐतिहासिक एउटा मधेस जनविद्रोह भयो, जहाँ लाखौँ मान्छेले संघीयताको लागि, समावेशी लोकतन्त्रको लागि, पहिचानको लागि तपाईँको विद्रोह गर्यो, कि एजेन्डा त माओवादीले जनयुद्धमा उठाएको प्रमुख एजेन्डामध्ये थियो। भनेपछि राज्यको पुनर्संरचना गरिनेछ जस्ता तपाईँको नक्कली शब्दमा काङ्ग्रेस एमालेको जालमा फसेर माओवादी त्यहाँ चुकेपछि नै तपाईँको मधेसी जनअधिकार फोरमको नेतृत्वमा तपाईँको विद्रोह भएको र त्यसपछि स्वर्गीय गिरिजाप्रसाद कोइरालाले एकपटक सम्बोधन गर्नुभयो, भएन, दोस्रो पटक सम्बोधन गरेपछि 22 बुँदे सम्झौता माननीय उपेन्द्र यादवजीसँग भयो र देश एउटा दिशामा तपाईँको गएको। चुक त्यहीँबाट सुरु भएको, त्यहीँबाट इमान्दारिता स्खलित हुँदै आएको, त्यहीँबाट माओवादी पार्टीको नेता कहीँ न कहीँ अलिकति आफ्नै मुद्दाबाट हैन अलिकति पछाडि हट्यो, काम त्यहीँबाट गर्यो। दोस्रो, जब संविधान सभाको पहिलो संविधान सभाको तपाईँको चुनाव भयो र ठुलो पार्टी भएर आयो हो, त्यो बेला दुईटा क्रान्तिकारी धारा हो, एउटा माओवादी र अर्को तराई मधेस केन्द्रित जो पार्टीहरू थियो, तपाईँको मधेसी जनअधिकार फोरम, राजेन्द्र महतोजीको पार्टी, मोहन ठाकुरजीको पार्टी, यिनी पार्टी तपाईँको 84 सिट जितेर आएका थिए। भन्दाखेरि पहिचानवादी संहितावादी जो पक्षधर शक्ति र उतातिर माओवादीको बहुमत थियो नि संविधान सभामा हो, त्यो बेला हामी प्रगतिशील संविधान बनाउन सक्थ्यौँ।
हो।
अन्तरिम संविधान लाई पनि थप तपाईँको मजबुत हुने गरी तपाईँको पहिलो संविधान सभाबाट संविधान बनाएको भए देश एउटा अर्को नयाँ डिस्कोर्समा जान्थ्यो। देशमा शान्ति, संविधान, आर्थिक जो तपाईँको मतलब विकासको कुराहरू छ त्यो चाहिँ एउटा प्रकारले बढेर जान्थ्यो। तर त्यहाँ के गर्यो, एमाले काङ्ग्रेसले घेराबन्दी गर्यो। उनले लागेका थिए कि अहिले संविधान बन्यो भने यो प्रगतिशील संविधान बन्छ या माओवादी वा मधेस केन्द्रित दलहरूको डोमिनेसनमा, प्रभावमा संविधान बन्छ, मेरो भूमिका कमजोर हुन्छ। अनेक जाल झेल षड्यन्त्र गरेर त्यो बेला संविधान चाहिँ बन्नमा अनेक बखेडा गर्यो र त्यो बेला प्रचण्डजीले संविधान बनाउने आँट गर्नु भएन र त्यो तपाईँको प्रथम संविधान सभा तपाईँको के भयो कि भङ्ग भयो।
भङ्ग भयो।
दोस्रो संविधान सभामा के भयो त, दोस्रो संविधान सभामा आइसके पहिलो संविधान सभाबाट संविधान बनाउन नसक्नु र लामो युद्ध आन्दोलनमा रहेका नेपाली जनताले जुन तपाईँको आर्थिक प्रगति चाहेका थिए, रोजगारी चाहेका थिए, देशमा सुशासन चाहेका थिए, ती अपेक्षा नयाँ शक्तिहरूबाट जो गरिरहेका थिए अब तिनले त गरेनन्। एक तपाईँको जनताको भावना अनुसार परिवर्तनको पक्षमा संविधान बनाउन नसक्नु, दोस्रो संसदीय राजनीतिमा आइसकेपछि काङ्ग्रेस एमाले भन्दा पनि बढी संसदवादी हुनु। तपाईँ एउटा सिन तपाईँ याद गर्नु, जुन बेला माओवादी पार्टी 12 बुँदे सम्झौता गरेर तपाईँको शान्ति प्रक्रियामा आएको थियो, त्यो बेला बाबुरामजीको प्रचण्डजीको ड्रेस हेर्नुहोस्, त्यो खाकीको सर्ट लगाएको एउटा समाजवादी, एउटा क्रान्तिकारी, एउटा नेपाली जनताले हाई हाई गर्ने प्रकारको उहाँको लगाई खुवाई व्यवहार चालचलन त्यस्तो थियो नि त।
हो।
तर उहाँहरू के 2-4 महिना पनि त्यो जिन्दगी बिताउन सक्नुभयो? त्यसरी 2-4 महिना पनि बस्न सक्नुभयो? सक्नु भएन नि। त्यस कारणले के छ कि दोस्रो संविधान सभामा आएपछि अब पार्टीले माओवादीमाथि विश्वास गरेन, मधेस केन्द्रित दलहरूमाथि पनि शङ्का भयो र यिनीहरू कमजोर भए। काङ्ग्रेस एमाले फेरि जो पुरानो शक्तिहरू थिए तिन चाहिँ पहिलो र दोस्रो भएर आए, तेस्रोमा पनि धेरै तल भएर आए।
ठिक छ।
त्यसकारण के हो कि संविधान सभाबाट, दोस्रो संविधान सभाबाट जनताले जो चाहेको संविधान थियो, जो एउटा परिवर्तनकारी संविधान जसले नेपालले साँच्चै जो जनयुद्ध र मधेस आन्दोलनको जो भावना थियो त्यो प्रकारको संविधान बन्नु पर्यो, त्यो भएन। एउटा सहमतिको हैन सम्झौताको संविधान र त्यसमा पनि अलि पछाडि हटेर संविधान बनाउने कामहरू अहिले देशको जो समस्या छ हो, यो संविधानमा जो समस्याहरू देखियो र क्रान्तिकारी शक्तिहरूमा जो तपाईँको एउटा उसको कार्यशैलीमा, उसको लाइफस्टाइलमा हैन, उसको सोच चिन्तनमा जो तपाईँको समस्याहरू देखे, सुशासनको पक्षमा सुशासन दिन सकेन, आर्थिक विकास समृद्धिको पक्षलाई तपाईँको तीव्र गतिमा लान सकेन हैन, उनीहरू परिवारवादमा फसे, नातावादमा फसे, अनेक तपाईँको भ्रष्टाचारमा फसे। त्यसले के भयो कि क्रान्तिकारी शक्तिहरूको ग्राफ खस्यो र अहिले देशको देखिएको मूल समस्या भनेको यहीँबाट यो समस्या देखिन्छ।
एउटा चाहिँ जस्तो माओवादी केन्द्रभित्र चाहिँ अहिले प्रचण्डमाथि जुन किसिमको भनौँ न त्यो कटाक्ष आक्षेपहरू हमला भइरहेछ, अस्तिको स्थायी कमिटी बैठकले पनि केही कुराहरू त्यहाँ देखाएको छ होइन। आज प्रचण्डमाथि जुन प्रश्नहरू उठिरहेछ त्यो प्रश्नको विषयमा चाहिँ तपाईँलाई के लागेको छ? अब यो नेतृत्व नै असफल भयो, यसै कारणले चाहिँ माओवादी खुम्चिँदै गयो, उत्तराधिकारी तयार हुन सकेनन् भनेर जसरी जनार्दन शर्माले चाहिँ एकदम खरो रूपमा चाहिँ त्यहाँ आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ, यो विषयलाई कसरी हेर्नु भएको छ?
यसमा मैले बुझ्दासम्म एक त के छ, कुनै पनि नेतृत्व लामो समयसम्म रहिराख्यो भने उसबाट अनेक कमी कमजोरी हुने र के छ कि मान्छेको स्वभाव नै त परिवर्तन खोज्ने स्वभाव हो, चाहे त्यो पार्टी सङ्गठनभित्र होस् चाहे आम नागरिकभित्र होस्। त लामो समय अब मान्नुहोस् न कि उहाँ नेतृत्वमा बसेकोले पनि एउटा उहाँप्रति बदलावको एउटा भावना देखिन्छ एक।
कतिपयले त यो वीरता हो पनि भन्छन् फेरि अझ माओवादीभित्रै होइन, सक्नेले गरौँ न पनि भन्छ।
दोस्रो कुरामा के मान्छु, दोस्रो कुरामा के देख्छु कि उहाँको जो लामो यो नेतृत्वमा रहनुभयो नि, त एउटा उहाँको कमजोर पक्षमा के देखेँ कि जहिले पनि पार्टीभित्र अन्तर्विरोध प्लानिङ वेमा सिर्जना गर्ने, जो दोस्रो र तेस्रो व्यक्तित्व छ जो उहाँसँग प्रतिस्पर्धा गर्न सक्ने, उहाँको कमी कमजोरी बोल्न सक्ने या पार्टीभित्र तपाईँको यो पार्टी निर्माणको विषयमा एउटा फरक प्रकारले जान सक्ने या अधिकार खोज्ने, उहाँको कमी कमजोरीबारे बोल्ने, त सुरुदेखि नै हेर्नुहोस् न, वैद्य, विप्लव या बाबुरामजीहरू ठुल्ठुला नेताहरू तपाईँको यो देशको हो नि त उहाँहरू त।
प्रचण्डले आफै तयार गर्ने त्यो होइन।
तर उहाँहरू पालै पालो जो बिदा हुनुभयो नि, त्यो किन बिदा हुनुभयो भन्दाखेरि पार्टीभित्र जब उहाँहरूले अलिकति क्रान्तिकारी प्रकारको विचार उठाउने, समस्याहरू नयाँ प्रकारले उठाउने, पार्टीभित्र अलिकति आफ्नो पोजिसन लिने देखेपछि उहाँहरूले प्रचण्डजीले तपाईँको पुरा प्लानिङ वेमा यो नेतृत्वभित्र तपाईँको विवाद सिर्जना गर्ने, द्वन्द्व सिर्जना गर्ने, एउटालाई लिने र अर्कोलाई तपाईँको खुइल्याउने, कमजोर गर्ने र पाखा लाउने यहाँको सुरुदेखिको हो र त्यो अहिलेसम्म पनि जारी छ।
प्रचण्ड रणनीति नै हो त्यो उहाँ विस्थापित हुनुमा चाहिँ।
मलाई लाग्छ यो पार्टी निर्माणको लागि एउटा क्रान्तिकारी पार्टी बनाउनको लागि यो चाहिँ सही होइन। र अहिले देखिएको जो विवाद छ त्यो विवाद जस्तो कि
ए भनेपछि प्रचण्डले नै आफै नै त्यहाँ पार्टीमा चाहिँ विवाद सिर्जना गरिदिने, खेलाइदिने होइन।
हो। दोस्रो कुरा यो देखेँ कि विवाद सिर्जना गर्ने, खेलाउने र खुइल्याइदिने।
जनार्दनजीले अस्ति भन्नुभएको थियो खुमलटारबाटै जनार्दन शर्मा एमालेमा प्रवेश गर्दैछ भनेर हल्ला चलाइयो भनेर उहाँले त्यो बैठकमै भन्नुभयो स्थायी कमिटीमा।
हजुर, म दोस्रो कुरा यो भने, तेस्रो कुरामा के देखेँ, जब उहाँले ठुलो सङ्कट आयो, यो सङ्कट समाधान कसरी गर्नुहुन्छ भन्दाखेरि अर्कोसँग पार्टी एकता गर्ने वा मोर्चा गर्ने। उहाँको अहिलेसम्म तपाईँ हेर्नुभयो भने अहिले पनि उहाँ के गर्नु, विप्लवसँग अब तपाईँको फाल्नु भएको छ नि एउटा कार्ड कि अब विप्लव सबै माओवादीहरू एक हुनुपर्छ।
हो हो
जब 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 उहाँमाथि सङ्कट आउँछ पार्टीभित्र या राष्ट्रिय राजनीतिमा उहाँ जब छायामा पर्ने स्थितिमा जानुहुन्छ अनि उहाँले यो कार्ड फाल्दै आउनु भएको छ।
विप्लवलाई महासचिव दिने, तपाईँ आउनुहोस् भनिसक्नु भएको छ।
अहिले सबै माओवादी एक ठाउँमा आउनुपर्छ, विप्लवलाई अब सके महासचिवमा ल्याउनुपर्छ भन्ने उहाँको तयारीले पनि के भयो कि अब महासचिवको लाइनमा बस्नुभएको जनार्दन शर्माजी, वर्षमान पुन्जीहरू लगायतका जो नेताहरू छ, अब उहाँहरूले त अब एक समय थियो कि विप्लवजी पार्टी छोडेर जानुभयो र उहाँले कुनै त्यस प्रकारको ठुलो एउटा शक्ति आर्जन पनि गरिसक्नु भएको छैन होइन।
जनार्दन शर्मा वर्षमान पुनहरू होइन।
भनेपछि अब जो निरन्तर पार्टीमा बसेको छ होइन, उहाँलाई चाहिँ फेरि पाखा लाउने र फेरि उहाँले ल्याएर आफ्नो आयु लम्ब्याउने जो कुरा छ, वा अहिले माधव नेपालजीसँग तपाईँले दलको नेता बनाइदिन्छु होइन, मौका आए तपाईँले प्रधानमन्त्री बनाइदिन्छु, अब पार्टी एकता गरौँ भन्ने उहाँले दोस्रो प्रस्ताव गर्नुभएछ,
हो, यतिसम्म कि चुनाव चिन्ह कलममै जान म तयार छु समेत भन्नुभएको छ प्रचण्डजीले।
तयार छु। त तेस्रो कुरा तपाईँलाई निवेदन गरौँ कि उहाँले सामाजिक मोर्चा, समाजवादी मोर्चाहरू बनाइ हिँड्नु भएको छ।
हो, तपाईँहरू पनि हुनुहुन्छ त्यसमा होइन, समाजवादी मोर्चामा।
हो होइन, हामी त त्यसबाट निस्क्यौँ, हामी त्यसमा छैनौँ, किनकि उहाँले मित्रघात गर्नुभयो। उहाँले जनता समाजवादी पार्टी नेपालको दललाई नै विभाजन गर्नेमा उहाँ ओलीजीसँग मिलेर अब भूमिका गर्नुभयो अनि त्यसले पनि र उहाँको कार्यशैली होइन, उहाँले त हाकाहाकी स्वीकार, मेन तपाईँको जसपा नेपाल डिभिजन गर्नेको मूल प्लानर डिजाइनर भनेको अहिलेको सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ।
भनेपछि प्रचण्डको पनि हात छ जनता समाजवादी पार्टी नेपाल फुटाउनुमा, टुक्राउनुमा। केपी शर्मा ओलीजी।
किनकि उहाँलाई के लागेको छ, उहाँलाई लाग्यो के छ कि तराई मधेसमा अहिले जो पार्टीहरू छ त्यो पार्टीमा अब लोसपा माननीय मोहन ठाकुरजीको पार्टी तपाईँ हेरिरहनु भएको छ, गठबन्धन नभएको त 4 सिट पनि आउने बेला थिएन, कमजोर छ, तल ग्राउन्डमा आधार छैन।
कार्यकारी हुँदाखेरि प्रचण्डको पनि भूमिका उत्तिकै भयो।
अब सीके राउतजीको पार्टी नयाँ नयाँ हो होइन, त्यसको पनि के छ कि तल सङ्गठनले जडा गाडेको छैन। भनेपछि तराई मधेसको शक्तिशाली पार्टीको भन्ने जसपा हो, जसले 7 वर्ष तपाईँको प्रदेशमा सरकारै चलायो होइन, एउटा प्रदेशमा, र प्रदेशको ठुलो पार्टीमध्ये पनि छ र राष्ट्रिय राजनीतिमा पनि डबल डिजिटमा उसको सङ्ख्या छ। माननीय उपेन्द्र यादवजी एउटा मधेसको ऐतिहासिक जनविद्रोहबाट आएको नेता छ भने यो शक्तिलाई टुक्रा गरियो भने, यो शक्तिलाई कमजोर पार्न सकियो भने त
टुक्रिनुमा त उपेन्द्र यादवजीको त निकै ठुलो चाहिँ गल्ती छ नि त। उपेन्द्र यादवजी पनि त अवसरवादीको रूपमा परिणत हुनुभयो नि त पार्टीभित्र पनि, होइन?
एक छत्र छैन छैन। यो
पाखा लाउने कुरा गर्नुहुन्छ जसलाई पनि उहाँले त, होइन? नेतृत्व त कसैलाई पनि दिन चाहनुहुन्न उहाँ पनि, होइन?
मलाई लाग्छ कि
बैठक चाहिँ टाइममा राखिदिनुहुन्न, कसैका कुरै सुन्नुहुन्न उपेन्द्रजी पनि, होइन?
होइन, यो के छ,
उहाँलाई उप प्रधानमन्त्री हुन, मन्त्री हुन यति धेरै रहर जाग्छ कि जुन कुरा चाहिँ उहाँ फ्रिक्वेन्टली भइरहनु भएको छ।
अब यसमा के छ कि संसदीय राजनीतिमा मैले भने कि सङ्घर्षको बेला जो माओवादी या पहिचानवादी संहितावादी शक्तिहरू थियो, त्यसको आन्दोलन र सङ्घर्षको बेला एउटा क्रेज, एउटा अभियान, एउटा आन्दोलन, एउटा विश्वास थियो भने संसदीय राजनीतिमा आएपछि त्यो चाहिँ चारैतिर यसको असर परेकै छ।
यी पनि त हुन् नि त अब्स्ट्याकलहरू, अप्ठ्याराहरू।
माओवादीमा पनि संसदीय राजनीतिमा आएपछि ठुलो पहिरो गएको छ र त्यसबाट पहिचानवादी शक्तिहरू पनि वञ्चित छैन। तर म एउटा कुरा तपाईँले के निवेदन गरौँ, माननीय उपेन्द्र यादवजी एउटा जनविद्रोहबाट, मधेसको जनविद्रोहबाट स्थापित भएको नेता हो र उहाँले रेड कार्पेट बिछाएर माननीय पूर्व प्रधानमन्त्री तपाईँको बाबुरामजीले ल्याउनु भयो, तपाईँको के भन्छ अशोक राईजी जस्तो लिडरहरूले ल्याउनु भयो, उहाँले जयप्रकाश गुप्ता जस्तो एउटा राजनीतिमा एउटा परिचित नेतालाई ल्याउनु भयो, गजदारजीलाई ल्याउनु भयो, होइन वर्षौँ बस्नुभयो, महिना वर्षै बस्नुभयो।
बाबुरामजीलाई ल्याउनु भयो, महिनौ टिकाउन सक्नु भएन, होइन? होइन, त्यसपछि चाहिँ तपाईँको अशोक राईजी आउनुभयो, उहाँलाई पनि राम्रोसँग राख्न सक्नु भएन, ब्यालेन्स गर्न सक्नु भएन।
भनेपछि यदि माननीय उपेन्द्र यादवजीसँग योग्यता क्षमता नभएको भए, उहाँसँग देशको राजनीति गर्ने एउटा फराकिलो रोड म्याप नभएको भए र उहाँसँग विचार राजनीति त्यसै प्रकारको नभएको भए देशको पूर्व प्रधानमन्त्री र देशका ठुल्ठुला नेताहरूले रेड कार्पेट उठाएर पार्टीमा कसरी ल्याउनुहुन्थ्यो र कसरी नेतृत्व गर्नुभयो? त्यसकारण उहाँको योग्यता क्षमतामाथि प्रश्न भएन।
ल्याउने कुरा ठुलो होइन क्या, ल्याउने कुरा स्पेस दिने कुरा ठुलो भएन, जोगाउने कुरा त्यहाँ होइन, मलजल गर्ने कुरा, त्यसलाई बचाउने कुरा ठुलो हो नि सर।
ठिक छ। अब मैले भनिहालेँ नि, मैले भनिहालेँ नि कि यसको मूल कुरा के छ कि अब जस्तो माननीय बाबुराम भट्टराईजी यो पार्टीमा आउनुभयो, तर के छ कि सङ्घीयताप्रति उहाँ अब कति इमान्दारीपूर्वक अब नेतृत्व गर्ने, सङ्घीयताको मुद्दा लिएर, समावेशी लोकतन्त्रको मुद्दा लिएर, पहिचानवादी मुद्दा लिएर उहाँ गोर्खामा कति राजनीति गर्न उहाँले सजिलो अप्ठ्यारो छ भनेपछि केही यस्ता मुद्दाहरू छन् जुन मुद्दा पहाडमा तपाईँको राजनीति गर्न विशेष गरेर आर्य समुदायको, म खस भन्दैन, आर्य समुदायको नेतृत्वले अप्ठ्यारो भएको कारणले पार्टी त राम्रै छ, विचार राजनीति हो, देशको लेटेस्ट विचार राजनीति हो, उपेन्द्र यादवजी एउटा क्षमता, योग्यता र बौद्धिक व्यक्तित्व भएकै नेता हो, तर मेरो राजनीति भविष्य के हुन्छ, देशको भविष्य त्यसले राम्रै गर्छ, तर मेरो राजनीति भविष्य के हुन्छ, म चुनाव क्षेत्रमा यो मुद्दा लिएर जित्छु कि जित्दैन, यो खस जो तपाईँको आर्य समुदायको नेता छ त्यसमा परेको मूल विषयको कारणले मात्रै दूरी भएको।
सक्नु भएन बचाउन उपेन्द्रजीले। हो। हो।
जहाँसम्म अशोकजीको कुरा छ, अशोकजी त मानुस अहिले जो फुटेर जानुभयो त उहाँ त पहिला केही सिट लिएर आफ्नो पार्टी बनाएर नै आउनु भएको थियो र उहाँ त पहिचानको मुद्दा लिएर एमालेको ठुलो नेता हुनुहुन्थ्यो त, सेकेन्ड तपाईँको लिडर हुनुहुन्थ्यो, सबभन्दा बढी मत पाएको नेता हुनुहुन्थ्यो भन्दा उहाँ जुन मुद्दा विचार राजनीति लिएर आउनुभयो अहिले त्यो छोडेर उहाँ अब हिँडेको म पाउँछु।
हो। हो। हो।
अब जसपाले के उहाँलाई दिएन भन्दा विचार राजनीति मिलेन कि उहाँले अवसर पाउनु भएन कि, अहिले उहाँ त आफै सांसद हुनुहुन्छ, उहाँलाई शिक्षा मन्त्री जसपाले बनाएको थियो, उहाँको श्रीमतीलाई सङ्घीय सांसद तपाईँको प्रतिनिधि सभा सदस्य नै बनाएको हो, श्रीमती पनि सांसद हुनुहुन्छ, आफू पनि तपाईँको अब मन्त्री नै हुनुहुन्छ, सङ्घीय परिषदको अध्यक्ष नै दिएको हो उहाँलाई बाबुरामजीलाई।
हो।
भने फुटेर किन जानुभयो? एउटा चाहिँ आफ्नो निर्वाचन क्षेत्रबाट यो मुद्दाबाट जित्न सकिनँ भनेर तपाईँको म गएको पाउँछु, र दोस्रो चाहिँ अब एमाले, मैले भनिहालेँ, एमाले अब मधेसको सबभन्दा शक्तिशाली जनाधार भएको, जनतामा जडो गारेको, एउटा जनविद्रोहबाट तपाईँको स्थापित भएको एउटा बौद्धिक नेतृत्व र कोही ताकतवाला पार्टी छ भने जसपा छ भने प्लानिङ वेमा ठुलो लगानी गरेर सरकारमा तपाईँ हेर्नु सातवटा सदस्य, दुईवटा तपाईँको मन्त्रालय दिएको छ, अनि मन्त्रीमा लगिदिएर अनेक प्रकारको जाल झेल षड्यन्त्र गरेर एमाले दल डिभिजन गर्यो, त्यसको साथी चाहिँ प्रचण्डजी बस्नुभयो। त्यसकारण अहिले यो राज्यलाई, अहिले यो सामान्य प्रधानमन्त्रीलाई
भनेपछि प्रचण्ड र ओलीको डिजाइनमा चाहिँ जसपा फुटेको होइन, जसपा नेपाल चाहिँ टुक्रिया हो।
कसैको डर छ भने त्यो जसपाको डर हो र त्यसकारणले होइन।
अब त डरै छैन नि, अब त तपाईँहरू त एकदम कमजोर भइसक्नुभयो, कमजोर भइसक्नुभयो नि।
यहाँलाई निवेदन गरौँ कि 7 दल, यहाँलाई एउटा इतिहासको विगतको एउटा कुरा मात्रै तपाईँले म कोट्याएर निवेदन गर्न चाहन्छु कि कुनै दिन 7 दल माओवादी र बीचमा सम्झौता भएको थियो, उनीहरूले एउटा सम्झौता गरेर आए, अन्तरिम संविधान तपाईँको एउटा बनाउन खोजे, जारी गरे।
अब त जसपा नेपाल कतिजना, 7 जना 8 जना सिट अहिले।
त्यसको विरुद्धमा त्यो बेला जसपा, त्यो बेला मधेसी जनअधिकार फोरम थियो, जम्मा 19 जना हामी केन्द्रीय सदस्य थियौँ। म त्यो बेलाको महासचिव हो। जम्मा 19 जना केन्द्रीय सदस्य थियो र त्यो उहाँहरूको 7 दल र माओवादी बीचको जो सहमति थियो र जो संविधान थियो त्यसको रोक्ने काम कसले गर्यो? त्यो तपाईँको मधेसी जनअधिकार फोरम नेपालले गरेको हो नि त। लाखौँ जनता सडकमा कसको आह्वानमा उत्र्यो भन्दाखेरि जसपा नेपाल जो कुनै बेला मधेसी जनअधिकार फोरमको नेतृत्व गर्थ्यो, उसको मुद्दा जनताको मुद्दा हो, उसको मुद्दा यो देशको सबभन्दा क्रान्तिकारी मुद्दा हो।
अब त तपाईँहरू खुम्चिसक्नुभयो नि त।
त्यसकारणले
अब कतिजना तपाईँहरूसँग सांसद सङ्ख्या 7 जना, अब राष्ट्रिय सभामा 4 जना होइन भनेपछि त तपाईँहरूको त्यो जुन खुम्चाइ छ नि त्यो त अब सानो एकदमै।
अब यस्तो छ, संसदमा हाम्रो सङ्ख्या कतिवटा छ त्यसले हाम्रो राजनीतिलाई, यो देशको राजनीतिले प्रभावित गर्दैन। यो देशको तमाम परिवर्तन तपाईँ हेर्नुहोस् न, तपाईँ जति पनि परिवर्तन हेर्नुहोस् कि संसदले परिवर्तन गरेको हो र राणाका निरङ्कुश
होइन, तर संविधान संशोधन गर्ने कुरामा होइन, मधेसका जनताहरूको अधिकार त्यहाँ प्रत्याभूत गराउने कुरामा, बोल्ने कुरामा तपाईँहरू त कमजोर हुनुभयो नि त आज।
क्रूर राणाशाहीलाई कसले फाल्यो, निरङ्कुश पञ्चायती व्यवस्थालाई कसले फाल्यो, या एमाले काङ्ग्रेसले यो संविधानमा रसदी फेर्नु हुँदैन, यो त एकदमै संसारको अलौकिक संविधान छ भनेर काङ्ग्रेस एमाले जो तपाईँको संवैधानिक राजतन्त्रमा जो व्यवस्था चलाएको थियो कसले फाल्यो? यी तमाम जो प्रतिगामी, जनविरोधी र यो देशलाई एकताबद्ध नगर्ने र देशलाई तपाईँको आर्थिक रूपमा कमजोर गर्ने, सुशासन दिन नसक्ने, रोजगारी दिन नसक्ने, देशको नेतृत्व गर्न नसक्ने जो सरकार र पार्टी थिए त्यसले कसले फाल्यो भन्दा सडकबाट फालिएको हो नि त। त्यसकारण जनता अहिले पनि तराई मधेसको जनता भन्नुहोस्, जनजाति भन्नुहोस् या खसहरू भन्नुहोस्, इमान्दार आर्यहरू भन्नुहोस्, देशभरि जसपा पार्टीको जनाधार देशभरि छ। अहिले तपाईँ 215 जना हाम्रो केन्द्रीय समिति बनेको छ, त्यसमा तपाईँको मोटामोटी 70 भन्दा बढी केन्द्रीय सदस्यहरू तपाईँको खसारेबाट हुनुहुन्छ, जनजातिबाट हुनुहुन्छ। 77 जिल्लामा जसपा पार्टी छ। अहिले हामी जो 4 महिना अभियान बनाएका छौँ, 5 लाख पार्टी सदस्य बनाउने गरी तपाईँको हामी 4 महिना अभियान बनाएका छौँ।
जनता समाजवादी पार्टी नेपाल जसपालाई चाहिँ मैले धेरै नेताहरूको पनि यहाँ अन्तर्वार्ता ल्याएको छु होइन, मधेस केन्द्रित दलहरूको पनि अन्तर्वार्ता ल्याएको छु, यहाँ मैले बोलाउँछु।
हजुर,
जसपा नेपाल भनेको यादवहरूको पार्टी हो भन्छ, मधेसतिर त्यस्तो हल्ला छ अरे हो।
यो भ्रमबाट हामी सबै निस्कन जरुरी छ। यसमा कुनै सच्चाइ छैन। म त्यसैले तपाईँले के निवेदन गरेँ, हाम्रो हो यो भ्रम
तल्लो पङ्क्तिमा चाहिँ त्यसरी बुझ्छन् रे क्या मधेसका जनताहरू चाहिँ त्यो तरिकाले बुझ्छन्।
राज्यले र केही जो पहिचान विरोधी शक्ति छ, संहिता विरोधी शक्ति छ, उसले नागरिकमा गलत मेसेज दिनको लागि यस्ता अफवाह र भ्रमहरू फैलाएको छ। त्यो भ्रम चिर्न म तपाईँको एउटै कुरा भन्छु, यो देशमा अहिले 4वटा सैद्धान्तिक विचार राजनीति बोकेको अब पार्टी छ, 4वटा पार्टी छ। एउटा पार्टी तपाईँको नेपाली कङ्ग्रेस छ, जो बीपी कोइरालाले सुरुमा भन्नुभयो कि यो प्रजातान्त्रिक समाजवादी पार्टी हो, एउटा पार्टी। दोस्रो कम्युनिस्टहरू छ, जो आफूले वैज्ञानिक समाजवादी पार्टी भन्छ, तर के छ कि उनीहरू मुद्दाप्रति इमान्दार छैन, उसको कुरा एउटा छ, काम चाहिँ अर्को छ। मूल रूपमा नस्लीय व्यवस्थालाई कसैले नेतृत्व गरेको छ र जसको नेतृत्वमा यो देशको शासक वर्गको पंक्ति 2/3 भन्दा बढी छ सबै ठाउँमा, त्यसको नेतृत्व गर्ने पार्टी कम्युनिस्टहरू छ। तेस्रो भनेको तपाईँको कन्जर्भेटिभ पार्टी भने परम्परागत मूल्य मान्यताको आधारमा चल्ने, अब राजा चाहिने, त्यसपछि संघीयता नचाहिने, समावेशी लोकतन्त्र नचाहिने, यस प्रकारको पार्टी राप्रपा पार्टी छ। र चौथोमा भन्छु, एकदम नोट गर्नुहोस्, र यो देशको सबैभन्दा क्रान्तिकारी पार्टी जसले यादवको नेतृत्व पार्टी छ भन्छन्, जो भ्रम सिर्जना गरेको छ र यो मधेस केन्द्रित पार्टी भन्ने भ्रम सिर्जना गरेको छ, यो भनेको सामाजिक लोकतन्त्र, सामाजिक लोकतन्त्रको दर्शन, सिद्धान्त, विचार बोकेको यो देशको सबैभन्दा क्रान्तिकारी पार्टी हो। संसारमा अहिले तपाईँको मोटामोटी 175 जो समाजवादी देशहरू छ त्यसको अर्गनाइजेसनमा हाम्रो जनता समाज, यो देशको दुईटा पार्टीले मात्रै त्यसमा राखेको छ, एउटा नेपाली कङ्ग्रेसले राखेको छ र अर्को जनता समाजवादी पार्टी यो देशको दोस्रो पार्टी हो जो यो अन्तर्राष्ट्रिय अर्गनाइजेसनभित्र छ।
जनता समाजवादी पार्टी नेपाल, फेरि जनता समाजवादी पार्टी भन्नुभयो भने अशोकजीलाई बुझ्छु मैले होइन।
हजुर, अब उहाँहरू त जनता समाजवादी पार्टी हेर्नुहोस्,
जनता समाजवादी पार्टी जसपा हेर्नुहोस् त, अशोक राई नेतृत्वकोमा 8 जना लगेर जानुभयो होइन पार्टी फुटाएर उहाँहरू।
होइन होइन, त्यो फेरि तपाईँले अर्को इतिहासमा भन्छु, यो जनता मधेसी जनकार फोरमदेखि अहिलेसम्म पटक पटक यो पार्टी फुट्यो। फोर्नेले के गर्यो, विभाजन गर्नेले के गर्यो, बहुमतै लिएर गएको छ। पहिलोचोटि 54 सिट तपाईँको मधेसी जनकार फोरमबाट माननीय उपेन्द्र यादवको नेतृत्व पार्टी थियो, तपाईँको 29 सिट लिएर विजय गजदारजी जानुभयो।
मधेस आन्दोलन जुन बेला संविधान घोषणा भयो, उहाँ चाहिँ काङ्ग्रेस एमाले माओवादीसँग मिसिनुभयो र 29 सिट लिएर, बहुमतै सिट लिएर जानुभयो। अहिले विजय गच्छदारजीको हालत कस्तो छ, उहाँको पार्टी कहाँ गयो र उहाँ कुन दुलोभित्र हुनुहुन्छ, उहाँको राजनीति कता गयो कसलाई थाहा छ?
विजय गच्छेदारजी नै कता हुनुहुन्छ भन्ने त छैन।
छैन नि। दोस्रो पटक माननीय जयप्रकाश गुप्ताजीले अब 25 मध्ये 13 सिट लिएर जानुभयो, त्यो 13 सिट बहुमतै लिएर जानुभयो। अहिले जयप्रकाश गुप्ताजीको भ्रष्टाचार काण्ड लाग्यो, अनेक उहाँमाथि मुद्दा मामला चल्यो, जेल जानुभयो, उहाँ अहिले कहाँ हुनुहुन्छ कसलाई थाहा छ? थाहा छैन नि, त्यो सिद्धियो। र अहिले पनि बहुमतै सिट यसो हेर्दा प्रतिनिधि सभामा, राष्ट्रिय सभा र प्रतिनिधि सभा गर्दा त बहुमत यतातिर छ, तर प्रतिनिधि सभामा 8 जनै लिएर 7 जना लिएर गएको छ, बहुमतै लिएर गएको छ।
हो, जोड्दा त तपाईँहरूसँग छ, तर प्रतिनिधि सभा मात्रै उहाँले 8 जना लैजानु, 7 जना।
तपाईँलाई म अहिले नै आजको मितिमा तपाईँ मार्फत आम नागरिकलाई म के आग्रह गर्छु या जानकारी गराउन चाहन्छु, यो पार्टी, यो दल विभाजन जो हो नि, यो दल विभाजन पनि त्यसै गरी सिद्धिन्छ जसरी जयप्रकाश गुप्ता सिद्धिनुभयो, जसरी तपाईँको विजय गच्छदार सिद्धिनुभयो, या यसबाट गएका महेन्द्र यादवजीहरू आफ्नो भविष्य खोजी माओवादीतिर हिँडिराख्नु भएको छ, या पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजी जानुभयो र अहिले पार्टी बनाउन सक्नु भएको छैन नि त, अलमलमा हुनुहुन्छ नि। त्यसकारण यो पनि लोभी पापीहरू को झुन्ड छ। यिनीहरू जो दल डिभिजन गरे, पार्टीको नाम त राख्न सकेको छैन, त्यही त्यो नेपाल हटाएर नेपाल चाहिँ फालिदियो, नेपाल चाहिँ फाल्ने काम गर्यो, अब बाँकी चाहिँ जसपा राख्ने काम गर्यो।
हो,
त्यही विधान छ, त्यही विधान छ, त्यही तपाईँको के छ कि सिद्धान्त छ।
निर्वाचन आयोगले पनि वैधानिकता दिइसकेको छ जसपा।
नेपाल मात्रै फालेर एउटा कमसेकम आफ्नो विधान बनाउनु पर्ने, एउटा कमसेकम नीति कार्यक्रम बनाउनु पर्ने, आफ्नो राजनीतिक दार्शनिक त्यो चाहिँ राख्नुपर्ने।
बहुमत सदस्य हामीसँग छ भनेर उनीहरू त दाबी गरिरहेछन् नि, बहुमत हामीसँग छ भन्छन् असीम राईहरू आज,
त्यसकारण यहाँको निर्वाचन आयोगले होइन बहुमत त के तपाईँको यो 7 जना मान्ने लिएर बहुमत भइहाल्छ र। अहिले तपाईँको मात्रै जो संविधानले जो व्यवस्था गरेको छ नि कि दल विभाजन गर्ने जो कुरा छ, त्यसमा त स्पष्ट रूपमा 40% तपाईँको सांसद पनि हुनु पर्यो र 40% तपाईँ केन्द्रीय समितिमा हुनु पर्यो, दुईटै ठाउँमा। यदि तपाईँको यो न्यायालय इमान्दार छ, यो जनताप्रति प्रतिबद्ध छ, यो निष्पक्ष छ भनेपछि त संविधानमा जे व्यवस्था त्यसअनुसार निर्णय गर्नु पर्यो नि। भनेपछि आगामी भदौमा यसबारे 12-13 गते तपाईँको अदालतले तपाईँको समय तोकेको छ, त्यसबाट निर्णय गर्छ।
हो, पेशी छ।
एउटा कुरा त हामी देखिसक्यौँ कि निर्वाचन आयोगले तपाईँको जसरी रातारात यो दललाई दर्ता गरिदियो होइन, त्यसबाट कहीँ लुकेको छैन कि राज्यले जसपा नेपालको विरुद्धमा षड्यन्त्र गरेर राज्यले अहिलेको विशेष गरेर केपी शर्मा ओली नेतृत्वको सरकारले जसपालाई मधेसमा एउटा आफ्नो एउटा समस्याको रूपमा, एउटा बाधाको रूपमा, एउटा अप्ठ्यारोको रूपमा एउटा मानेर यो दल चाहिँ तोडेको हो र राज्यको प्रभाव प्रयोग गरेर, राज्यको शक्ति प्रयोग गरेर तपाईँको रातारात यो दललाई दर्ता गराएको।
हो,
अहिले पनि राज्यको प्रभावबाट न्यायालय यदि स्वतन्त्र छ, मुक्त छ, ऊ निष्पक्ष छ भने हामी विश्वास गर्छौँ कि यो दल जो विभाजन गरेको छ यो असंवैधानिक छ, यो गैर कानुनी छ, यो राज्यले तपाईँको मन्त्रीको लोभ लालच दिएर पैसा दिएर विभाजन गरिदिएको हो। यो चाहिँ दल डिभिजन चाहिँ न्यायालयले चाहिँ समाप्त गर्छ र पार्टी ठाउँमा आउँछ भन्ने हामी विश्वास गरेका छौँ।
ठिक छ। दुईवटा दल मिलेर चाहिँ अहिले सरकार सत्ता सञ्चालन गरिरहेका छन्, दुई ठुला दल, फरक ध्रुवका दलहरू जसको सिद्धान्त एकाकार छैन, मिल्दैन। भोलि 84का पनि यिनीहरू चिर प्रतिद्वन्द्वीहरू हुन्, तर आज एक ठाउँमा उभिए। अब उभिसकेपछि संविधान संशोधन लगायतका कैयन मुद्दाहरू छन्। 7वटा बुँदाहरू असार 17 गते राति चपली हाइटमा बसेर एक किसिमको उहाँहरू बीच सम्झौता भएको छ। यसको आयुको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यो कतिन्जेल चल्छ र संविधान संशोधनका जटिलता वा सहजतालाई कसरी विश्लेषण गर्नुहुन्छ?
जसको जन्म नै बेइमानीमा होइन, षड्यन्त्रमा अनि खराब मनसायले भएको, त्यसको आयु के त्यसको के आयु तपाईँ नाप्न सक्नुहुन्छ? कुनै आयु छैन। सरकार बनेकै म पोस्ट गरेको छु, 4 महिनाभन्दा यो सरकारको भविष्य छैन भनेर मैले म त्यसैले तपाईँ ओलीजीको वक्तव्य तपाईँ सुन्नुहोस् न, उहाँले कुन सरकारलाई नेकपा भन्दाखेरि यो त अब 20-30 वर्ष 50 वर्ष चल्छ भनेको होइन, तर नेकपा उहाँ नै प्रधानमन्त्री भएको बेला उहाँले तपाईँको संविधानलाई मिचेर लोकतन्त्रलाई नै मास्ने गरी उहाँ प्रतिगमन गरेर जानुभयो र नेकपालाई ध्वस्त बनाउनु भयो, आफ्नो पार्टी पनि तोड्नुभयो।
कसरी 4 महिना? उहाँहरू त 4 वर्षको कुरा गर्दै हुनुहुन्छ, 84सम्मको कुरा गर्दै हुनुहुन्छ।
त्यसकारण नेपालमा बन्ने सबै सरकारले कमसेकम 5 वर्ष सके अर्को चुनावसम्म यो त भनाइ थेगो नै भएको छ नि त। त्यसकारण अब उहाँ प्रधानमन्त्री भइसकेपछि यो 5 वर्ष चल्छ भनेपछि त्यसभन्दा विगतमा भनेको कुराहरूबाट उहाँ कति इमान्दार हुनुहुन्छ, यसको कति विश्वसनीयता छ, यो सही छ कि छैन पत्ता लगाउन सकिन्छ।
उहाँहरूले त भनिसक्नुभयो नि, ओलीजीले त मेरो कार्यकाल सकिनुभन्दा एक हप्ता अगाडि नै म रिजाइन दिएर चाहिँ देउबाजीलाई प्रधानमन्त्री बन्ने मार्ग प्रशस्त गर्छु भनेर बोलिसक्नु भएको छ नि।
त्यसकारण तपाईलाई पहिला म यो निवेदन गरौँ कि यो सरकारको निर्माण हुने जग के छ, कारण के छ भन्दाखेरि नम्बर एकमा प्रचण्डजीको जो अस्थिरता छ या अहङ्कार छ या उहाँको जो कार्यशैली छ, त्यसले के गर्यो कि दुई ठुला पार्टीको बिचमा ठुलो अविश्वास पैदा गर्यो कि यो हामीलाई चाहिँ खेलाउने भयो र यो चाहिँ सरकारमा बस्ने भयो भन्ने एउटा अविश्वास, अस्थिरता र उहाँको कार्यशैलीको कारणले दुईटा एक ठाउँमा आएको नम्बर एक।
कसले निर्माण गर्यो यो सरकार?
नम्बर दुई, हामीलाई थाहा छ प्रचण्डजीले जे जस्तो काम गरे पनि यता आएर उत्तरार्धतिर हुनुहुन्छ, केही अलिकति भ्रष्टाचारको क्षेत्रमा केही अलिक काम गरौँ कि यसले अलिकति लोकप्रिय भइन्छ कि भनेर ठोस रूपमा त गर्न चाहनु भएन। मैले उहाँलाई पटक पटक सँगै हुँदा निवेदन गरेको थिएँ र उहाँले आफै प्रधानमन्त्री हुँदा पनि घोषणा गर्नुभएको थियो कि म चाहिँ 46 साल यता जो सार्वजनिक पद धारण गरेका जो व्यक्तिहरू छ उसको लागि के गर्छु कि एउटा तपाईँको उच्चस्तरीय भ्रष्टाचार छानबिन आयोग बनाउँछु र दोषीलाई कारवाही गर्छु। हो, यसरी उहाँ यो आयोग बनाएर अनि एउटा छानबिन गरेर त्यो रिपोर्टको आधारमा कारवाही गरेको भए न्यायिक हुन्थ्यो, इमान्दार हुन्थ्यो, यसलाई सबले स्वीकार गर्थ्यो। तर उहाँ त्यसमा जानु भएन, किनकि त्यसो जाँदा त आफै पनि पर्न सकिन्छ नि त।
भोलि क्यान्टोनमेन्ट बन्छन् फेरि।
माने 63 पछि कुन सरकार छ केही अपवाद बाहेक जसमा उहाँको माओवादीको नेतृत्व माओवादी सहभागी नभएको सरकार होस् भनेपछि अहिले त त्यो पार्टीको अहिले विघटन, विसर्जन या विवादको एक कारण यो पनि छ कि सर्वहाराको विचार राजनीति बोकेर आयो, तर सबै सम्भ्रान्त वर्गमा तपाईँको मूल नेतृत्वहरू जो पदाधिकारीहरू छ त्यो चाहिँ बदलिँदैछ।
हो, चिल्ला भए आज, हिजो खसरा भएर आएको थिएँ, आज चिल्ला भए, होइन?
अहिले भ्रष्टाचारको विरोध गर्ने पार्टी अहिले उहाँको पदाधिकारीहरू भ्रष्टाचारमा सबभन्दा बढी मुछिएको छ, चाहे त्यो जग्गा कारोबार होस्, चाहे सुन तस्करी होस् या तपाईँको अन्य भ्रष्टाचारको विषय होस्, फसिरहेको छ।
लग्जरियस लाइफ छ आज माओवादीहरूको।
गाउँ गाउँमा कुनै समय शराब खानुहुन्न, जुवा तास खेल्नुहुन्न, त्यसले भाटा कारवाही गर्नुपर्छ भन्ने पार्टी सहर पसेपछि सबभन्दा महँगो शराब खाने, सबभन्दा लग्जरियस लाइफ बिताउने, सबभन्दा महँगो गाडी चढ्ने, ठुला घरमा बस्ने मूल पदाधिकारीहरू। त्यसभित्र फेरि म यो भन्दैन कि पुरै पार्टीभित्रै त्यो प्रदूषण छ, म भन्दैन। जो तेस्रो तहको नेता छ, पदाधिकारी पछिका जो नेताहरू छ, अझै पनि त्यो भित्रका नेताहरू इमान्दार छन्, क्रान्तिकारी छन्, तर उनीहरूको के छ, मुखदर्शक छन्, उनीहरूको केही पनि चल्दैन, उनीहरू चाहिँ तपाईँको एउटा बाध्यतामा चाहिँ गुजारा गर्नुपर्नेको स्थिति छ। त्यसकारणले प्रचण्डजीको जो केही एक्सनहरू भयो, केही लोकप्रिय हुनको लागि जो केही भ्रष्टाचारको एक्सन गर्नुभयो, यसले पनि दुईटै पार्टीका प्रमुख नेता तर्सिएकै हो नि त। चाहे त्यो नक्कली भुटानी शरणार्थीको प्रकरण होस्, चाहे तपाईँको गिरिबन्धु, चाहे
होइन, विकास र समृद्धिको लागि र संविधान संशोधन गर्नका लागि चाहिँ हाम्रो गठबन्धन बनेको हो भनेर कङ्ग्रेस र के अरे एमाले त प्रतिबद्धता जाहेर गरिसकेका छ नि, होइन?
तेस्रो कुरा भ्रष्टाचारको विरुद्धमा केही एक्सन गरेपछि र त्यो एक्सनको शिकार अहिलेको सम्माननीय प्रधानमन्त्री आफै गिरिबन्धु टी एस्टेट लगायतको विषयमा हुने, ओम्नी या यति लगायतको जो तपाईँको आधा दर्जनभन्दा बढी जो केसहरू छ त्यसमा हुने, या तपाईँको भुटानी शरणार्थीको चक्करमा चाहिँ अब जो तपाईँको एउटा फाइल बढ्दै थियो, अब यी सब कारणले पनि उहाँहरू आत्तिएको देखिन्छ र तपाईँको के छ कि एक ठाउँमा आएको देखिन्छ। त्यसकारण यो सरकारको जग नै तपाईँको इमान्दारीमा बनेको छैन, एउटा तपाईँको हताशमा, एउटा तपाईँको के छ कि प्रचण्डजीको गलत कार्यशैली को कारण या भ्रष्टाचारको डरले चाहिँ जुटेको हो। त्यसकारण यो सरकारको भविष्य लामो छ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ,
होइन, संविधान संशोधन गर्ने उहाँहरूको मुख्य एजेन्डा छ क्या, संविधान संशोधन थाहा छ नि यहाँलाई, होइन?
हिजो अस्तिको मात्रै संसदमा जो तपाईँको अब गगन थापाजीहरूको भोइस छ, त्यो पार्टीभित्र त विषय उठिसक्यो त।
होइन, भन्नुभएको छ उहाँले चाहिँ स्पष्ट रूपमा छानबिन हुनुपर्छ, गिरिबन्धु पनि रोकिनुहुन्न, नक्कली भुटानी पनि रोकिनुहुन्न, छानबिन हुनुपर्छ, छानबिन गर्नुपर्ने सिराले छानबिन गर्नुपर्छ, गठबन्धन पनि अगाडि बढ्नुपर्छ।
एक महिना जुन कारणले यो सरकार गठन भएको छ त्यो आफ्नो टाउकोमा आफै आगो लगाउँछ र जुन केस खोल्दा आफै जेलभित्र जाने, आफै भ्रष्टाचारमा फस्ने, आफ्नो नेतृत्व सिद्धिने, त्यसको डरले त सरकार बनेको छ। अनि त्यसै विषयलाई छोडेर यो सरकार के गर्छ भन्दाखेरि त्यो नेपाली कङ्ग्रेसभित्र मलाई लाग्छ कि एउटा विद्रोहको अब स्थिति सुरु भएको छ र संसदमा सार्वजनिक प्रकारले विश्वप्रकाश शर्माजी वा गगन थापाजीहरू यो विषयलाई उठाउन सुरु गर्नुभयो कि अहिले बनेको गृहमन्त्री जो उहाँले त्यो बेला सहकारीको विषय उठाउनुभयो या तपाईँको के भन्छ कि गिरिबन्धु टी एस्टेटको विषयको कुरा उठाउनुभयो या तपाईँको भुटानी शरणार्थीको कुरा उठाउनुभयो, अहिले त उहाँ आफै सरकारमा हुनुहुन्छ नि त। ठिक छ, रविजीमा दर्जनौँ समस्याहरू छ। रविजी सहकारी को विषयमा चाहिँ नराम्रोसँग मुछिनु भएको छ या यसभन्दा अरू पनि विषयहरूमा चाहिँ सभापतिको हैसियतमा भएर पनि जनताले विश्वास गर्यो, एउटा ठुलै पार्टी बनाइदियो। तर उहाँ चाहिँ एक प्रकारले उहाँले गरेको गल्तीको कारण के छ कि उहाँमा चाहिँ ठुलो दबाब छ। तर जाने जाने बेलामा त एक डेढ दुई दर्जन त फाइल तपाईँको अगाडि सार्नै खोजेको हो नि त। त्यसकारण म के देख्छु कि नेपाली कङ्ग्रेस जसले यो सरकार बनायो नि उस भित्रैबाट तपाईँको यी भ्रष्टाचारका ठुला विषयहरू हल गर्नुपर्छ। संविधान संशोधनको जो विषय छ त्यसलाई अपारदर्शी बनाउनुहुन्न, संविधान संशोधन गर्ने विषय जो अहिलेको संविधान छ त्यसलाई प्रतिगमनतर्फ लाने होइन कि त्यसलाई अग्रगमनतिर लाने गरी होइन एउटा तपाईँको सहमति गर्ने, उस प्रकारको एउटा उच्चस्तरीय कमिसन बनाउने र त्यो कमिसनको सुझावको आधारमा अग्रगमनतिर लाने गरी तपाईँको संशोधन गर्नुपर्छ भन्ने प्रकारले जो कुरा उठेको छ। र तपाईँको अर्को कुरामा भन्दौ, सबभन्दा ठुलो कुरो कि सरकारको भविष्य किन छैन भन्दाखेरि अहिले अब प्रचण्डजी ठुलो दबावमा हुनुहुन्छ। अब उहाँको नेतृत्व कसरी बचाउने, पार्टी कसरी बचाउने, राजनीति कसरी बचाउने त्यो ठाउँमा हुनुहुन्छ भन्दा उहाँले एउटा घोषणा गरेको तपाईँ हामी सबैलाई थाहा हुनुपर्छ। उहाँले भन्नु यो 84सम्म चाहिँ म अब प्रधानमन्त्री बन्दैन हजुर, अब चाहिँ म यो बाटो छोडेँ भन्दाखेरि हालाकि उहाँप्रति अझै पनि मान्छेको विश्वास छैन, पार्टीहरूको विश्वास त छैन। उहाँले अब कुन बेला के भन्नुहुन्छ, कुन बेला गएर पछाडि हट्नुहुन्छ, त्यो उहाँप्रति एउटा अविश्वासको स्थिति त छ। तर उहाँले घोषणा त गर्नुभयो नि कि म अब 84सम्म सरकार बन्दैन।
हस्।
त्यसकारण उहाँको यो घोषणाले पनि के गर्छ कि 2 वर्ष अब ओलीजीलाई, एमालेलाई जो अब प्रमुख ठुलो पार्टी छ नेपाली कङ्ग्रेस, त्यो बोकेर जानु फाइदा या सर्लक्कै 3-3.5 वर्ष अब आफ्नै नेतृत्वमा सरकार बनाउने। अब यतातिर बाँकी लोकतान्त्रिक पार्टीहरू जो छ त्यो समर्थन दिने स्थितिमै छ, अब माधव नेपालजी प्रचण्डजी समर्थन दिने स्थितिमा छ। यो मौकाको फाइदा किन नलिने भन्दाखेरि नेपाली कङ्ग्रेस जस्तो पार्टी, केपी ओली जो प्रमुख जो तपाईँको शक्ति छ, पार्टी छ देशको, अब उहाँलाई बोकेर यो लामो समय जाने स्थितिमा देख्दैन। र त्यसरी नै प्रचण्डले प्रस्ताव गरेको कारण पनि यो सरकारको भविष्यमा देख्दैन। कुनै पनि बेला देशको आन्तरिक कारणले पनि र अन्तर्राष्ट्रिय राजनीतिले पनि मलाई लाग्छ यो सरकारको भविष्य नै, यो सरकार त्यही 3-4 महिनाको बढीमा यो सरकार हो, यो सरकार तपाईँको जाने स्थितिमा देख्दैन।
भनेपछि अब फेरि प्रचण्ड र ओली मिल्छन् होइन कुनै एउटा बिन्दुमा आएर।
होइन, प्रचण्डजीसँग त अरू कुनै विकल्पै छैन नि त। प्रचण्डजीले अब तपाईँको संसदमा जाने बेला उहाँले बोलेको कुरा अब उहाँले सब कुरा याद आइरहेको छ। उहाँले दोस्रो संविधान सभामा जो तपाईँको जनताको विषयहरू सम्बोधन गराउन सक्नु भएन, पार्टी अलि बनाउन सक्नु भएन, जनतालाई अलि सुशासन या भ्रष्टाचार विरोधको जो विषयहरू थियो, जनताको माग थियो, आर्थिक विकास समृद्धिको विषयहरू थियो जो गर्न सक्नु भएन। अब उहाँ त सब झलझली सम्झन लाग्नुभयो नि त। त्यसकारण उहाँ आफ्नो राजनीति बचाउनको लागि अब उहाँसँग विकल्प छैन र उहाँले रेड कार्पेट ओछ्याइसक्नु भएको छ। र काङ्ग्रेस यस्तो अवसर एकातिर 2 वर्ष ओलीजीलाई दिएर अनि इन्तजार गर्नु पर्ने, अब ओलीजीलाई सरकार दिएर पनि अब देशको राजनीति तपाईँको कता जान्छ त्यो पनि ठेगान नभएको, त्यसको पनि अवजस बोक्नु पर्ने यस्तो स्थितिमा अब प्रधानमन्त्री पुरै कार्यकाल पाउने स्थिति पाइसके नेपाली कङ्ग्रेसले किन छोड्छ? यो कारणले पनि मलाई लाग्छ कि नेपाली कङ्ग्रेस छिटै त्यो पार्टीभित्र विषय उठि नै सकेको छ र एमाले पनि यो चिसो पसि नै सकेको छ कि लामो यो सरकार जान सक्दैन। यो स्थितिमा मलाई लाग्छ कि सरकारको आयु लामो छैन र भविष्यमा नेपाली कङ्ग्रेसको नेतृत्वमा तपाईँको अर्को सरकार बन्ने एकदम प्रबल सम्भावना म देख्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समसामयिक मुलुकको राजनैतिक अवस्था, जसोमा नेपालको आजको स्थिति, संविधान संशोधनका मुद्दामा दलहरू कतिको जिम्मेवार भएर काम गर्छन् लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।